सरलाई चाहिँ सर्वप्रथम चाहिँ स्वागत गर्न चाहन्छु तपाईँलाई चाहिँ।
हजुर, धन्यवाद हजुर।
अब सरको चाहिँ पहिला जन्मस्थानबाट चाहिँ सोधौँ सर, होइन? हजुरको चाहिँ जन्म पैदाइस कहाँ भयो?
मेरो जन्म चाहिँ प्युठान, अहिलेको ऐरावती गाउँपालिका वडा नम्बर 3 छ, त्यतिखेर पक्का लगाएपछि वडा नम्बर 8 थियो, त्यहाँ चाहिँ जन्मेँ। कामको सिलसिलामा बुटोल आइपुग्यो भनौँ।
बचपन बालपन त उहीँ प्युठान गाउँमै बित्यो।
मेरो बालापन चाहिँ लगभग 10 वर्ष भनौँ, 10 क्लाससम्मको एसएलसीसम्मको चाहिँ जीवन चाहिँ त्यहीँ बित्यो।
ए, अनि अध्यापनको कुराहरू सोध्न चाहेँ सर, अध्यापन कहाँसम्म पुऱ्याउनु भयो तपाईँले चाहिँ?
अध्यापन मैले इकोनोमिक्सबाट मास्टर्स सिद्ध्याएँ 2012मा। यो मेरो फर्मल एजुकेसन त्यहाँसम्म पुग्यो।
हजुर।
र भोकेसनल एजुकेसनको पार्टमा म खास दुईवटा सेक्टरमा रहेँ। 2056 सालदेखि म भोकेसनल एजुकेसनमा छु। त्यसमा चाहिँ डिप्लोमा इन इलेक्ट्रिकल प्लस चाहिँ diploma in hospitality होटल म्यानेजमेन्ट गरेर दुईवटा डिप्लोमा, एक एक वर्षको डिप्लोमा चाहिँ भोकेसनल कोर्सको चाहिँ कम्प्लिट गरेको छु।
ए, अनि सर यो चाहिँ म तपाईँलाई के सोध्न चाहेँ भने जस्तै तपाईँ प्युठानमा जन्मिनुभयो, अब स्कुलिङहरू तपाईँको हाई स्कुल प्युठानमै भयो कि यहीँ बुटोल आएर चाहिँ गर्नुभयो के?
यो 10 क्लास एसएलसीसम्म चाहिँ मेरो बुटोलमा, त्यस पछाडि मेरो इन्टर र ब्याचलर बुटोल बम्बई क्याम्पसमा, मास्टर चाहिँ टियुबाट, इन्डियाबाट।
हजुर। हजुर हजुर। ए, अनि त्यसो भए सरको चाहिँ अब करियरको कुराहरू जस्तै तपाईँ जुन बुटोलमा चाहिँ एउटा हाइली रेपुटेड एउटा चाहिँ hospitality management related diploma course जुन सुरु गर्नुभयो, जसको नाम चाहिँ आस्थम एसियन स्कुल अफ टुरिज्म होटल म्यानेजमेन्ट, यो चाहिँ तपाईँले पढ्दै तपाईँले चाहिँ यो सुरु गर्नुभयो नयाँ प्रोजेक्ट। यो प्रोजेक्ट चाहिँ कसरी तपाईँले कहाँबाट चाहिँ तपाईँको मनमा आइदियो कि म यो आखिरमा त्यो फिल्ड टोटली डिफ्रेन्ट होइन, तपाईँ अब इकोनोमिक्समै अब स्नातकोत्तर गर्नुभएको, अनि फेरि तपाईँको बिजनेसको हिसाबले हेर्ने हो भने जस्तै तपाईँको यो एसियन स्कुल अफ टुरिज्म and होटल म्यानेजमेन्ट चाहिँ हस्पिटालिटीसँग रिलेटेड कसरी चाहिँ सर यो सम्भव भइदियो, के छ?
यो कुरा मेन्सन गरिहालेँ सरलाई। खास गरिकन मैले जति बेला भोकेसनल एजुकेसनमा बुटोलमा इन्ट्री गरेकै इलेक्ट्रिकल पढ्नको लागि, अनि त्योभन्दा पहिला मेरो चाहिँ म खास गरेर मेरो अलिकति फ्यामिली ब्याकग्राउन्ड, मेरो बुवा चाहिँ इन्डियन आर्मीको, इन्डियन आर्मी हुँदाखेरि म बाबासँग इन्डिया जाने आउने, इलाहाबाद, त्यसपछि हैदराबाद, गोरखपुर, त्यसपछि दिल्ली, यो ठाउँमा म जाने आउने गरिरहेको थिएँ।
हजुर।
खास गरेर एसएलसी पछाडि मेरो केही समय ग्यापिङ भयो, त्यो समय मैले एक वर्षको डिप्लोमा पनि दिल्लीबाट गरेको थिएँ। अनि त्यो डिप्लोमा त्यस पछाडि आर्मी क्याम्पमा पनि बसेको थिएँ म करिब 5 महिना। अनि खास गरी एसएलसी पछाडिको मेरो करिब 1.5 वर्षको समय ग्यापिङ छ मेरो पिसिएल जोइनिङमा। त्यो बिचमा मैले केही समय आर्मी क्याम्पमा, केही समय चाहिँ इन्स्टिट्युटमा चाहिँ बसेर चाहिँ गरेको थिएँ। अब जब म नेपाल फर्केँ, आर्मीमा नगर्ने भनेर फर्किसके पछाडि म चाहिँ यता बुटोल आएँ। बुटोल आएँ फेरि म इलेक्ट्रिकल ट्रेनिङमा सिद्धार्थ टेक्निकल इन्स्टिट्युट थियो त्यति बेला, त्यहाँ चाहिँ गरेँ। त्यहाँ ट्रेनरको रूपमा नै काम गरेँ म केही समय। म त्यसो भएर 56 सालदेखि म भोकेसनल एजुकेसनमा छु भनेर भन्ने गर्छु। अनि 60 सालदेखि आफ्नै गर्नुपर्छ भन्ने भयो। मेरो साथी मिनराज गुरुङ र म प्युठानकै हुन्थ्यो। हामीले के गर्ने त नयाँ भनेपछि हामीले खासमा सुरुवात गरेको ब्रिटिस आर्मीको free training, pre British army training 60 सालमा।
ए हजुर।
त्यसै एसियन ट्रेनिङ एकाडेमी भनेर हामीले दुईजनाले, म आर्मी ब्याकग्राउन्डको पनि आर्मीमा 5 महिना चाहिँ बसेको कारणले म चाहिँ फर्स्ट बुटोलको फर्स्ट चाहिँ इन्स्ट्रक्टर भएर चाहिँ काम गरेँ। त्यो त सिजनल भयो। त्यस पछाडि हामीले होइन यो त हुँदैन भनिसकेपछि के गर्ने त भन्ने भयो। अनि बुटोलमा चाहिँ नयाँ के हो, नयाँ चिज के हो त, ब्रिटिस आर्मीको त नयाँ भयो, कसैले गरेको थिएन, त्यो नि फर्स्ट हामीले खोल्यौँ। त्यसको लागि टास्क फोर्स नेपाल भनेर पोखरामा अहिले अझै पनि रनिङ भइरहेको छ त्यो संस्था। अनि यो होटल म्यानेजमेन्ट केसमा एसियन ट्रेनिङ एकाडेमी भनेर 2060 सालमा हामी जुन दर्ता गरेर त्यसैमा हामीले चाहिँ यो होटल सम्बन्धी ट्रेनिङ चलाउँ नि त, बुटोलमा छैन भनेपछि हामीले 2060 सालमा त्यो गऱ्यौँ। 62 सालमा होइन यसलाई कम्पनीमा लानुपर्छ र ब्याचलर प्रोग्राम चलाउनुपर्छ, बिएचएम चलाउनुपर्छ भनेर हामीले 62मा सुरु गऱ्यौँ। त्यो करियर कस्तो भने 62मा मेरो ब्याचलर फर्स्ट इयर सुरु भइरहेको थियो र सँगसँगै हामीले ब्याचलर चलाउन खोजिरहेको थियौँ। कहिलेकाहीँ बढी महत्त्वाकाङ्क्षा राख्यौँ कि जस्तो लाग्छ होइन। म ब्याचलर फर्स्ट इयरको स्टुडेन्ट, तर ब्याचलर चाहिँ चलाउँछु भनेर म चाहिँ टियु पियु जताकतै दौडेँ। त्यति बेलासम्म ब्याचलरको कुनै पनि कलेजहरूबाट ग्रेजुएसन चाहिँ गरिसकेका थिएन, सबै इन्टर्नमा थिए। अनि जनशक्ति नै पाएनौँ हामीले, खास गरेर ब्याचलर पढाउने जनशक्ति पाएनौँ। टियुले एफिलिएसन नदिने कुरा भयो, पियुमा पनि केही त्यो भिसीको लफडाले गर्दा हामीले एफिलिएसन पाएनौँ। त्यसपछि हामीले सिटिभिटीको प्रक्रियाबाट सिटिभिटीको कार्यक्रम सुरु गऱ्यौँ र सिटिभिटीबाट एफिलिएसन लियौँ। सिटिभिटी एफिलिएसन विभिन्न प्रोजेक्टहरूमा काम गऱ्यौँ र यो पछिल्लो 2014देखि फेरि हामीले नेपालमै फर्स्ट टाइम इन्टरनेसनल एक्रिडिएसन हुने गरेर 3वटा कलेजले, बुटोलबाट आश्रमले, पोखराबाट कान्तिपुर र काठमाडौँबाट चाहिँ केआइएचएमले गरेर 3वटा कलेजले 2014मा स्कटिस क्वालिफिकेसन अथोरिटी स्कटल्यान्ड युकेको एक्रिडिएसनमा हामीले नेपालमै फर्स्ट टाइम इन्टरनेसनल एक्रिडिएसन भएको प्रोग्राम हामीले सुरु गरेँ। त्यो पनि करिब 11 वर्ष चाहिँ सुरुवात भयो। र यो हामीले सुरुवात गरेदेखि हेर्दाखेरि पढ्दै र गर्दै यसमा मेरो खास के हो भन्दाखेरि यो जनरल एजुकेसनले चाहिँ मैले सानैदेखि मैले बुझ्ने गरेँ, करिब 8-9 क्लासदेखि मैले त्यो बुझ्ने गरेँ। जनरल एजुकेसनले मात्रै नेपालीलाई अथवा नेपाललाई समृद्ध बनाउन सकिँदैन। त्यसको लागि स्किल ह्युमन रिसोर्स चाहिन्छ, स्किल ह्युमन रिसोर्स राख्छ भोकेसनल टेक्निकल कोर्स चाहिन्छ भनेर मेरो चाहिँ त्यो 10 क्लास पछाडि नै म चाहिँ त्यो भोकेसनल एजुकेसनतिर अलिक ड्राइभ भइरहेको थिएँ। अहिले पनि म भन्ने गर्छु, म इकोनोमिक्समा मास्टर गरेको छु, तर मेरो चाहिँ प्रोफेसन चाहिँ मेरो एक वर्ष चाहिँ कोर्सको चाहिँ आधारमा चाहिँ गरिराखेको छु। त्यो पछाडि मैले सिटिइभिटीको लेभल 2 पनि गरेँ, अरू पनि गरेँ, तर पनि जुन काम गरिरहेको छु त्यसमा मेरो भोकेसनल एजुकेसन जुन थोरै थियो, तर त्यसैको आधारमा चाहिँ भोकेसनल प्रोफेसनल एजुकेसन गरिरहेको छु।
ए।
त्यसमा अहिले मैले के भन्ने गरेको छु, skilling youth for prosperous Nepal. अनि एउटा युथहरूलाई स्किलिङ नगरिकन समृद्ध नेपाल हासिल गर्न सकिन्न, त्यस कारण यो त्यतिर जानुपर्छ भन्ने नै अहिले 2014देखि निरन्तर हामीले डिप्लोमा, एडभान्स डिप्लोमा र diploma in global culinary arts गरेर 3वटा प्रोग्रामहरू सुरु गरेका छौँ।
हजुर हजुर सर, कफी पनि लिँदै गरौँ है, coffee पिउँदै।
हस्, thank you. ल सर, सुगर पर्दैन, सुगर पर्दैन।
सर सुगर एड गर्नुहुन्छ? पर्दैन। अब 2060 सालमा चाहिँ एउटा चाहिँ एसियन स्कुल अफ टुरिज्म होटल म्यानेजमेन्ट बठौली होइन, बुटोलमा चाहिँ स्थापित गर्नुभयो। त्यो बेलाको चाहिँ एउटा चाहिँ केही कहानीहरू छ होला नि, स्ट्रगल फेजमा त्यति बेला विद्यार्थी पाउन गाह्रो थियो होला, होटल म्यानेजमेन्ट भनेको कति बेला थाहा पनि थिएन र अर्को चाहिँ भोकेसनल ट्रेनिङहरू सिक्नुपर्छ भन्ने एउटा चाहिँ माहौल पनि थिएन होला त्यो बेला। त्यो दौरानमा चाहिँ कसरी तपाईँले चाहिँ समस्याहरू चाहिँ झेल्नुभयो होला, त्यो कठिनाइहरू पनि आयो होला, चुनौतीहरू आयो होला, त्यसको बारेमा थोरै एउटा पृष्ठभूमि भनिदिनुहुन्छ कि?
चुनौती त यो 22 वर्षको अवधिमा, 22 वर्षमा रनिङ छौँ हामी, 60देखि 82 भनेपछि अब 23 वर्ष साउनदेखि अब लगभग 23 वर्ष टेक्छौँ हामी हाम्रो चाहिँ यो करियर भनौँ न।
हजुर। ओहो।
त्यति बेला मैले फेस गरेको बुटोलमा एउटा अलिकति स्ट्यान्डर्ड बाहिरबाट आएर बस्ने होटल भनेको होटल सिन्दुर, अरू कुनै पनि होटल थिएन। अनि हामीले तालिम त सुरु गऱ्यौँ, पहिला चाहिँ 14जना विद्यार्थी भर्ना गऱ्यौँ, ट्रेनर सुरुमा 14जना विद्यार्थी भर्ना गऱ्यौँ।
सुरुमै पहिलो लटमै।
तर समस्या कहाँ पऱ्यो भन्दाखेरि ब्याचलर पढेको मान्छे भेटाउन गाह्रो भयो। आफू ब्याचलर चाहिँ पढ्दै गरिरहेछ, ब्याचलर पढेको मान्छे खोज्न चाहिँ हामीलाई निकै गाह्रो भयो। म काठमाडौँदेखि पोखरासम्म पुगेँ, तर नेपालबाट अघि पनि भने मैले नेपालबाट ब्याचलर गरेको कोही पनि नभएको कारणले ब्याचलर इन होटल म्यानेजर कोही पनि पाएन। फर्चुनेटली एकजना राजीव गुरुङ सर चाहिँ यो अहिलेको रुसल्स क्याफे भन्ने चौरामा छ, त्यसको म्यानेजर भएर आउनु भएको छ। उहाँ चाहिँ कलकत्ताबाट बिएचएम गरेर त्यहाँ आएर म्यानेजर गर्नुभएको छ। हामीले विद्यार्थीको एड गरिरहेको बेलामा तपाईँलाई टिचर चाहिएको छ भनेर आफैले फोन गर्नुभयो। हामीलाई त्यो ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। अनि म काठमाडौँ टिचर खोज्दै गएको, अनि उहाँले त्यो भन्छ ल आउनुहोस् भनेर उहाँलाई राखियो।
ए।
त्यति बेला अलिक टाढाको समरल्यान्ड रिसोर्ट भन्ने भर्खर चाहिँ खुलेको थियो तल भएर, अहिलेको ड्रिमल्यान्डमा मेरो आफ्नै सोल्टी त्यहाँ सेफ हुनुहुन्थ्यो। उहाँले किचनको पार्ट उहाँले हेर्नुहुन्थ्यो। उहाँले पहिला नै काठमाडौँमा सर्ट टर्म ट्रेनिङ गरेर त्यस पछाडि ब्ल्याक फरेस्टमा आएर हुनुभएको थियो। पछि समरल्यान्ड खोलेपछि समरल्यान्डमा जानुभएको थियो। उहाँले किचन हेरिदिने, थ्योरी र सर्भिसको पार्ट चाहिँ राजीव गुरुङले हेरिदिने गरेर हामीले सुरु गऱ्यौँ। फाउन्डिङ हाम्रो त्यहाँदेखि हो। त्यस पछाडि इन्टर्नको पार्टमा हामीलाई निकै गाह्रो भयो। अब विद्यार्थीलाई अब अलिकति इन्टर्न गर्नु पऱ्यो भने होटल छैन। त्यसमा हामी कहाँ पुग्यौँ भन्दा लुम्बिनी, भैरवाको निर्वाणा छ, लुम्बिनीको तपाईँको क्रिस्टल, हके र बुद्धमाया यति मात्रै होटल थिए। यही होटलसँग डिपेन्ड रह्यो न, त्यसैमा हामीले ट्रेनिङ गराउने चाहिँ गऱ्यौँ। 62 साल पछाडि हामीले अलिकति एक्सप्लोर गरेर काठमाडौँ, पोखरा लगायतका थुप्रै होटलहरूमा इन्टर्न गरायौँ।
ए।
लगभग हायत प्यालेस बाहेक सबै 5 स्टार होटलमा म आफै पुगेँ र त्यो ठाउँमा पनि केही विद्यार्थी इन्टर्न गर्न पाएँ। त्यसपछि निरन्तर अहिले त हामी नेसनल इन्टरनेसनल्ली अब India, China, Thailand, Dubai, Malaysia, त्यस पछाडि हाम्रो चाहिँ यो मालदिप्स लगायत देशहरूमा पनि इन्टर्न जान चाहने विद्यार्थीहरूलाई त्यो व्यवस्था गर्न सफल भएको छ। तर पहिला 60 सालमा चाहिँ बुटोलमा गर्छु भने सिन्दुर बाहेक अरू होटल नै थिएन। त्यस्तो अवस्थाबाट हामीले चाहिँ यो सुरु गऱ्यौँ।
थिएन थिएन।
समस्या त धेरै झेलियो सर,
समस्या धेरै झेल्नु भयो होइन, भने जस्तो मेन पावर पनि नपाइने होइन, त्यो समस्याहरू पनि थिए होला नि होइन, इन्स्ट्रक्टर नपाइने होइन।
एकदम इन्स्ट्रक्टरै नपाइने जस्तो गाह्रो छ।
त्यही त।
इन्ग्रिडियन्ट्स पाइँदैन थियो। म एउटा तपाईँको काठमाडौँबाट सामान किनेर लेट्युस किन्न पऱ्यो भने काठमाडौँ गएर किनेर लिएर आउँथेँ।
रोजमेरी किन्न पर्यो होइन, तपाईँको चाहिँ यस्ता चिजहरूलाई किन्न पर्यो, सी फुडहरू किन्न पर्यो।
अहिले पनि
अहिले त भाटभन्डे आएर सजिलो भएको छ, केही सहज भएको छ।
केही सहज भएको छ।
पहिला त अब काठमाडौँबाट गएर त्यो बोकेर लिएर आउनु पर्थ्यो, प्लेनमा हालेर ल्याउनु पर्ने, त्यस्तो खालको चाहिँ अवस्था थियो।
हो नि, हो। चुनौतीहरू धेरै सामना गर्दै आउनुभयो। अब सर यो हाम्रो आस्थम एसियन स्कुल अफ टुरिज्म होटल म्यानेजमेन्ट जस्तै जो कोहीहरूले चाहिँ जान्न चाहनेहरूलाई, जसले उत्सुकता राख्नु भएको छ, क्युरियोसिटी राख्नु भएको छ होइन, सर्टकटमा आस्थम भन्ने कुरा त अब आफैमा पनि एउटा चिरपरिचित भइसकेको एउटा संस्था भइसकेको छ। त्यही पनि जान्न चाहनेहरूलाई चाहिँ आस्थम के हो र आस्थमले विद्यार्थीहरूलाई कस्तो किसिमको प्रोग्रामहरू चाहिँ दिँदै आएको छ होइन, र यो कुन सङ्घ संस्थाहरूसँग चाहिँ एफिलिएटेड हो होइन, त्यसको विषयवस्तुमा सरलाई चाहिँ बताइदिनु पर्यो।
ल, यो आस्थम एसियन स्कुल अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्ट हामीले 2062 वैशाख 1 गते कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेको कम्पनी ऐन अन्तर्गत रेगुलेटेड हुने चाहिँ संस्था हो। यसको आबद्धता सिटिभिटी होइन, council for technical education vocational training जो छ त्योसँग आबद्ध छ। त्यसमा हामीले 18वटा सर्ट टर्म विषयमा एफिलिएसन प्राप्त गरेका छौँ र इन्टरनेसनली हेर्दा हामी एसक्युए स्कटल्यान्डसँग चाहिँ हामीले एक्रेडिटेडमा चाहिँ डिप्लोमा प्रोग्रामहरू चाहिँ सञ्चालन गर्छ, 3 प्रकार डिप्लोमा। र हाम्रो सम्बद्धताको हिसाबले स्विच कन्ट्याक्ट र इन्स्योरसँग पनि हामीले काम गरिरहेको छौँ। त्योभन्दा पहिला इन्स्योर इभेन्ट प्रोजेक्ट र समृद्धि प्रोजेक्टसँग पनि काम गर्यो, जो चाहिँ वर्ल्ड ब्याङ्कको फन्डिङ, त्यस पछाडि चाहिँ एसियन डेभलपमेन्टको फन्डिङमा सेभ भयो। त्यसपछि अर्को चाहिँ समृद्धि भनेको आइफ्याटको फन्डिङमा चाहिँ भएका प्रोग्रामहरू हाम्रो चाहिँ इन्टरनेसनल आबद्धता त्यसरी रह्यो। र हामीले तालिम र यो प्रोफेसनल कोर्स गरेर दुई प्रकारको चलाउँछौँ। तालिमभित्र पनि दुई प्रकारको चलाउँछौँ। एउटा सिटिभिटीमा आबद्ध भएका कोर्सहरू, सिटिभिटी एफिलिएटेड भएका कोर्सहरू, त्यसमा चाहिँ 18वटा विषयमा हामीले पेमेन्ट बेसमा चाहिँ 1 महिनादेखि 10 महिनासम्मको कोर्सहरू सञ्चालन गर्छौँ, त्यो चाहिँ सिटिभिटीको छ। अर्को चाहिँ हाम्रो छ प्रोजेक्ट बेस, जो चाहिँ विद्यार्थीले टोटल्ली फ्री अफ कस्ट, उल्टो उनीहरूले भत्ता पाएर गर्ने तालिम हुन्छ।
ए
त्यो चाहिँ हामीले नेपालभरि 46वटा जिल्लामा 61वटा जिल्लाका मान्छेहरूलाई 6000भन्दा बढी मान्छेहरूलाई त्यो फ्री अफ कस्ट चाहिँ तालिम प्रदान गरिसक्यौँ। गर्दाखेरि अर्को चाहिँ हाम्रो चाहिँ पेमेन्ट बेसको सर्ट टर्म छ, त्यसमा निश्चित पैसा फी पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो पनि हाम्रो निरन्तर चलिरहेको छ। डिप्लोमा अथवा कमर्सियल कुकिङ बेकिङसम्मका कोर्सहरू, त्यो चाहिँ 10 महिनासम्मको प्रोफेसनल कुकिङसम्मका कोर्सहरू चल्छ, त्यो पनि सर्ट टर्म नै हो। त्यसलाई चाहिँ विद्यार्थीले आफ्नो समय अनुकूलतामा आएर पेमेन्ट गरेर तिर्नुपर्ने, पढ्नुपर्ने हुन्छ। अर्को छ advance diploma in hospitality management, त्यो 21 महिनाको कोर्स हो। र त्यसै गरी अर्को छ diploma in hospitality management 15 मन्थको कोर्स हो। र अर्को diploma in global culinary arts चाहिँ 1 वर्षको कोर्स हो। र यी सबैमा इन्क्लुडिङ चाहिँ यो 6 मन्थ चाहिँ इन्टर्नसिप रहन्छ। यो चाहिँ एसक्युए स्कटल्यान्डबाट चाहिँ एक्रेडिटेड छ, क्वालिटी एस्योर उसैले गर्छ। एलसिसिआई ग्लोबल क्वालिफिकेसन नेपालमा उसले रेगुलेट गर्छ र त्यो अन्तर्गत रहेर हामीले यो डिप्लोमा प्रोग्रामहरू, त्यसलाई प्रोफेसनल कोर्स र यसलाई एकाडेमिकल्ली पनि चाहिँ एडिएचएमलाई टाइअप गरेको छ। यदि तपाईँले एडिएचएम पढ्नुभयो भने एडिएचएम पढेको विद्यार्थीले +2 सहित एडिएचएम छ भने उसले ब्याचलर फर्स्ट इयर कहीँ पनि गएर विदेशको युनिभर्सिटीमा जोइन गर्न पायो।
जोइन हुन पायो।
सेकेन्ड एडिएचएम गरेको विद्यार्थीले direct BHM second year join गर्न पायो, सेकेन्ड इयर जोइन गर्न पायो, सेकेन्ड इयरमै गर्न, थर्ड सेमेस्टर गर्न पायो।
एडिएचएम गरेकोले तपाईँको direct बिएचएममा सेकेन्ड इयर कि सेकेन्ड सेमेस्टर? ए सेकेन्ड इयरमै जोइन हुनु पायो। यो त सुनौलो अवसर भइहाल्यो।
त्यसै तपाईँको युनिभर्सिटी अफ सन्डरल्यान्ड युकेमा जानुभयो भने त फर्स्ट इयर र सेकेन्ड इयर नै पढ्नु पर्दैन, सिधै थर्ड इयर फिफ्थ सेमेस्टरमा चाहिँ पढ्न पाउँछ।
ए
त्यसमा हाम्रो दुईवटा विद्यार्थीहरू नामै लिँदाखेरि हिना राणा र ईश्वर राणा। हिना राणा ग्रेजुएट नै भइसक्नुभयो, ईश्वर राणा यो जनवरी फेब्रुअरी इन्टेकमा युके पुग्नु भएको छ। अनि युनिभर्सिटी अफ हाइल्यान्ड आइल्यान्डमा चाहिँ सेकेन्ड इयरमा पाउँछ। इन्डियाका थुप्रै युनिभर्सिटी, मलेसियाका, युरोपका सबै, न्युजिल्यान्ड, अस्ट्रेलिया, क्यानाडा सबै ठाउँमा चाहिँ उनीहरूले क्रेडिट ट्रान्सफर पाउँछन्। खास गरिकन विदेश पढ्न जाने विद्यार्थीहरूको लागि र ब्याचलर बिएचएम पढ्न नसक्ने विद्यार्थीहरूको लागि एकदमै आइडियल चाहिँ एडिएचएम नै कोर्स चाहिँ छ।
ए
यो कोर्सहरू यही सञ्चालन गरिरहेको छ अहिलेसम्म। यो 3वटा कम्पोनेन्टबाट, 3वटा सेगमेन्टमा
एडिएचएम सर बुटोलमा चाहिँ सायद पहिलो यो कोर्स एजेन्डा ल्याउने भनेको चाहिँ तपाईँको बुटोलमा चाहिँ आस्थमले नै होला होइन एडिएचएम?
होइन, यो पहिला academy of culinary arts, diploma in culinary arts भनेर आफ्नै लोकल डिप्लोमा चलाउनुहुन्थ्यो, त्यो नेपालमा पहिलो डिप्लोमा भनेको त्यो हो। तर इन्टरनेसनल्ली डिप्लोमा ल्याउने चाहिँ श्रेय चाहिँ 3टा पाइनियर अर्गनाइजेसन मध्येको आस्थम, नेपालमै, बुटोलमा मात्रै होइन कि नेपालमै काठमाडौँबाट एउटा केआइएचएम, पोखराबाट कान्तिपुर, बुटोलबाट आस्थम, तिनवटा संस्थाले एकैचोटि सुरु गरेको।
नेपालमै।
केआइएचएम र आस्थम अहिले पनि यो प्रोग्राम चलाइरहेछ एसक्युएसँग, तर कान्तिपुरको विजय सरले त्यसलाई चाहिँ चेन्ज स्किप गरेर अस्ट्रेलियातिरको डिप्लोमा चलाउनुहुन्छ। र नेपालमा नै, बुटोलमा मात्रै होइन कि नेपालमा नै हामीले इन्टरनेसनल एफिलिएसनमा, एक्रिडिएसनमा चाहिँ डिप्लोमा चलाउने चाहिँ तिनवटा पहिलो संस्था मध्येको हामी चाहिँ पर्छौँ आस्थममा।
आस्थम पनि पर्छ।
त्यस पछाडि बल्ल अन्य चाहिँ डिप्लोमाहरू चाहिँ इन्ट्रोड्युस भए।
अनि सर यो तपाईँको आस्थम चाहिँ 2060 सालको स्थापना कालदेखि अहिले 2082 साल भइसक्यो होइन, त्यत्रो धेरै वर्ष भइसक्यो। लगभग तथ्याङ्कको हिसाबले, सङ्ख्यात्मक हिसाबले काउन्ट गर्ने हो भने लगभग कति जति विद्यार्थीहरू चाहिँ आस्थमले चाहिँ जन्मायो होला, दक्ष जनशक्ति?
मेरो यो 2-2.5 महिना अगाडिको एउटा चाहिँ हामीले स्याम्पलिङ गरेर चाहिँ एउटा रिसर्च गरेका थियौँ। त्यसमा हेर्दाखेरि डेटा इन्ट्री गर्न पर्ने भयो हाम्रो चाहिँ वेबसाइटमा भने डेटा इन्ट्री गर्ने सवालमा 10,000 एबभ भयो। 10,000 एबभमा 6,000 एबभ, 6,000 लगभग 6100 6200 भनौँ न को हाराहारीमा चाहिँ हामीले total free of cost training दिएछौँ, totally free अफ कस्ट। अनि यो डिप्लोमा र एडभान्स डिप्लोमा 1000को हाराहारीमा पुग्नु भएछ। अनि बाँकी चाहिँ जो जुन 1000 2-3 हजारको सेरेफर छ त्यो चाहिँ सर्ट टर्म कोर्सहरू, जो 60 सालदेखि निरन्तर सिटिइभिटी अन्तर्गतका सर्ट टर्म कोर्सहरू गरेर 3000 गर्दाखेरि हामी 10,000को उकालो चढेछौँ। अनि कति इम्प्लोइड छन् भनेर पनि हेऱ्यौँ।
ए
इम्प्लोइड कति छन् भन्दाखेरि हाम्रो स्याम्पलिङले के तथ्याङ्क दियो भन्दाखेरि त्यसको प्रमाणित गर्यो भन्दा अहिले चाहिँ 7,000 विद्यार्थीहरू हाम्रो चाहिँ मुखमा आउने देशहरू, जुन जुन देश नेपालीहरूले भन्ने गर्छन् त्यो देशमा एउटा न एउटा विद्यार्थी पुगेको रहेछ, आश्रमको विद्यार्थी पुगेकै रहेछ।
ए आश्रमको विद्यार्थी पुगेकै छ। ए
तपाईँले युरोपका भन्नुहोस्, अमेरिका भन्नुहोस्, क्यानाडा भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, न्युजिल्यान्ड भन्नुहोस्, युके भन्नुहोस्, मिडल इस्टका सबै, इभन इन्डियासम्म हामीले चाहिँ हेऱ्यौँ, मालदिपसम्म हेर्दाखेरि हाम्रा विद्यार्थीहरू जो जो नेपालबाट जब गर्न जान्छु भन्ने ठाउँमा हाम्रा विद्यार्थीहरू पुगेका छन्। त्यही रिसर्चमा मैले भने 26वटा 46वटा जिल्लामा हामीले भेन्यू स्थापना गरेर तालिम सञ्चालन गऱ्यौँ। नेपालभरिका 61 जिल्लाका मान्छेहरूको हाम्रोसँग डकुमेन्ट रहेछ, 61 जिल्लाका मान्छेहरू सहभागी भएछन् हाम्रो चाहिँ स्कुलमा। अनि अहिले त्यसमा हेर्दा 7,000 मान्छे इम्प्लोइड छन् र दुबई सिटीमा मात्रै हामीले कति छन् भनेर हेर्दाखेरि 71जना चाहिँ स्टुडेन्ट चाहिँ दुबई सिटीमा भेटायौँ आश्रमबाट।
आश्रमबाटै त्यहाँबाट ग्रेजुएट गरेका।
ग्रेजुएट सर्ट टर्म र लङ टर्म यो गरेर 71जना चाहिँ दुबई सिटीमा हुनुहुँदो रहेछ।
ए
कति 8जना त हाम्रो बिट्स इम्पिरियल युनिभर्सिटीमा एडिएचएम पढेर क्रेडिट ट्रान्सफर मार्फत चाहिँ ब्याचलर सेकेन्ड इयर चाहिँ भर्ना हुन गएका विद्यार्थीहरू हुनुहुन्छ। आयुष पौडेल भन्ने कपिलवस्तु 4 नम्बरको भाइले त ग्रेजुएट नै गरिसक्नुभयो। गर्दाखेरि दुबईको एउटा सिटीलाई स्पेसिफिक स्टडी गर्दाखेरि त्यहाँ 71जना भेटायौँ। सायद त्यो अस्ति एकजना भेट्यो, म पनि दुबई छु भन्ने एकजना चाहिँ भेटियो त्यहाँ। गर्दाखेरि अझै बढ्ने सङ्ख्या देखाएको छ। त्यस कारण मैले एउटा प्लान गरेको छु 15-20 दिनको लागि म दुबई सिटीमा विद्यार्थीहरूलाई नै भेट्ने गरेर चाहिँ एउटा टुर पनि बनाउँदैछु। त्यहाँ गएर सायद विद्यार्थी के छ, उनीहरूको क्यापेसिटी के हो, सिकाइले के गर्यो, हाम्रो ट्रेनिङले के गर्यो, हाम्रो क्लासले, हाम्रो प्रोफेसनल कोर्सले के गर्यो, सर्ट टर्म कोर्सले के गर्यो भन्ने रिसर्च गर्दैछु।
हजुर।
अहिलेसम्मको एउटा मलाई आफैलाई फिल हुने, कमाउनु त अरू केही कमाउनु सकिएन, त्यो विद्यार्थीहरूको एउटा चाहिँ भविष्य बनाउने कुरा चाहिँ राम्रै गरिएछ। एकजना चौधरी भाइले त यहाँ सायद यो सिक्टन साइडतिर हो कि यता चाहिँ टिकुलीगढ साइड, उहाँले त के भन्नुहुन्छ, सर तपाईँ नभइदिएको भए म अझै पनि अल्लारी हुन्थेँ, अहिले म 1,30,000 चाहिँ जागिर खाने भएँ दुबईमा भनेर ऊ चाहिँ सेफमा चाहिँ काम गरिरहनु भएको रहेछ।
ए
त्यस्तो खालको फिडब्याक दिँदाखेरि हर्ष विभोर चाहिँ भइदो रहेछ, कमाएको त्यही रहेछ।
अवश्य भने, अवश्य भने, त्यही त। अब सरको चाहिँ अब आश्रमको चाहिँ अब न्यू प्रोजेक्टहरू जस्तै अब इन्टर्नसिप प्लेसमेन्ट गर्ने मैले देखिरहेको हुन्छु, नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ कन्ट्रीहरू होइन, नयाँ नयाँ चाहिँ अब भनौँ न तपाईँ लोकेसनहरू चाहिँ तपाईँले खोजिरहनु भएको छ। अब चाहिँ आश्रममा अब फेरि न्युली जोइन हुने विद्यार्थीहरूको लागि चाहिँ के कस्तो चाहिँ प्रोजेक्टहरू, प्लानिङहरू चाहिँ ल्याउने प्रक्रियामा छ अब, त्यसको बारेमा चाहिँ म बुझ्न चाहेँ मैले।
अब हामीले खास म कस्तो भन्दाखेरि सकभर युवाहरू चाहिँ विदेश नगइदियोस्, नेपालमै गरोस् भन्न चाहने मान्छे हो। तर त्यसको अपोजिट चाहिँ अहिलेको युथहरूको चाहिँ मनस्थिति छ होइन।
हो।
विद्यार्थीहरू चाहिँ अहिले के गर्छन् भन्दाखेरि यो कोर्स गरेर छिटो विदेश जाने, 4 वर्ष ब्याचलर गर्न समय पुग्दैन, त्यसका छिटो जाने भन्छन्। कता कता पीडा पनि हुन्छ। यो कोर्स पहिला म लाउरी ट्रेनिङको किन छोडेँ भन्दाखेरि एकैचोटि 100-150 जना विद्यार्थीलाई दौडाइन्छ, तालिम गराइन्छ, विद्यार्थी लाउरी हुन्छ चाहिँ मुस्किलले 10 जना 15 जना, कहिले 4-5 जना हुन्छ। अनि बाँकी चाहिँ 150 जना दौड 140 जनाको त जिन्दगी बर्बाद।
समय सिद्धिन्छ, पढाइ सिद्धिन्छ, पैसा सिद्धिन्छ। अनि अर्का त्यसो गराइ गराइ गएपछि अर्काको देशमा चाहिँ बन्दुक बोक्न पठाउनु पर्छ भनेपछि है यो काम गर्नु, म आफै आर्मी ब्याकग्राउन्डको मान्छे, आर्मी छोडेर आएको मान्छे, यो गर्नु भनेपछि मैले आर्मी छोडेको। कहिले कहिले लाग्छ यो कोर्स गरेर सबै विद्यार्थी बाहिर जान्छन्, अनि यहाँ नेपालका होटलहरूले चाहिँ दक्ष जनशक्ति पाउँदैनन्। एउटा कार्यक्रममा हाम्रो ह्यान्डको चाहिँ चेयरम्यान विनायक शाहले भन्नुभयो कि उहाँले के भन्नुभयो अनि हामी होटलहरू तपाईँ कलेजहरूको विदेश जाने मेन पावरहरूको यो ट्रेनिङ सेन्टर हो, तपाईँहरूलाई सर्टिफिकेट चाहिँ एक्सपिरियन्स सर्टिफिकेट दिने चाहिँ सेन्टर हो। 1 महिना तालिम गर्छ 1 वर्षको माग्छ, 6 महिना तालिम गर्छ 2 वर्षको एक्सपिरियन्स माग्छ। हामीले नि आफ्नो भाइ भतिजाले खाउन् त नि गरौँ त नि भनेर दिनुपर्ने हुन्छ, गर्छन् भने। तर त्यसो गरिराख्दाखेरि हाम्रो देशमा चाहिँ हामीले दक्ष जनशक्ति पाएन। जब दक्ष जनशक्ति पाइँदैन सर्भिसको क्वालिटी पनि घट्ने भयो। अनि त्यस कारण नेपालको 5 स्टार होटलले दिने क्वालिटीमा नि प्रश्न उठ्ने भयो कि हामीले अब चाहिँ बङ्गलादेश र इन्डियाबाट चाहिँ जनशक्ति ल्याउने भन्ने प्रश्न चाहिँ यो गर्नुभएको थियो एउटा चाहिँ फर्मल कार्यक्रम रेडिसन होटलको कार्यक्रममा उहाँले। त्यस्तै नेपालको होटलहरूलाई पनि भइरहेछ अहिले। नेपालमा दुई तिनवटा कुराहरू चाहिँ होटलले करेक्सन गर्नुपर्ने हुन्छ। जस्तो इन्डियामा हामी पठाइराख्दाखेरि इन्डियाले निश्चित स्टाइपेन्डहरू चाहिँ पेमेन्ट गर्ने गर्छ, तर नेपालको होटलले स्टाइपेन्ड पेमेन्ट नगर्दाखेरि विद्यार्थीलाई मोटिभेट चाहिँ हुँदैन इन्टर्न गर्नको लागि। त्यस कारण सकभर नेपालमा होस् भन्ने मेरो चाहना, तर चाहिँ यहाँको होटल एसोसिएसनहरूले त्यसलाई चाहिँ फ्रीमै 6 महिना विद्यार्थीहरूलाई चाहिँ इन्टर्न गराउने भएको हुनाले चाहिँ पेड इन्टर्नसिपको व्यवस्था नभएकोले विद्यार्थीहरू चाहिँ बाहिर जान खोज्छन्। त्यसको सन्दर्भमा हामीले खास गरी हाम्रो डिप्लोमा पढेका विद्यार्थीहरूलाई एउटा गभर्मेन्टको एउटा प्रोभिजन छ, जस्तो हामी सिधै दुबई चाहिँ इन्टर्न गराउन सक्दैनौँ, त्यहाँ गाह्रो भइरहेछ, किन त्यहाँ चाहिँ बिएचएम नै चाहिन्छ। तर अन्य जस्तो मालदिप्स भयो, चाहिँ चाइना भयो, त्यसपछि तपाईँको यो इन्डिया भयो, यो ठाउँमा चाहिँ हामीले इन्टर्नसिप गरिरहेको छौँ। प्लेसमेन्टको सवालमा हामीले युरोपियन कन्ट्रीहरू जहाँ छ हामी डाइरेक्ट त गर्दैनौँ, तर हामीसँग भएका प्लेसमेन्ट एजेन्सीहरू मार्फत ग्रिस होइन, पोल्यान्ड, अनि त्यसै माल्टा, इभन हाम्रा विद्यार्थीहरू न्युजिल्यान्ड, युकेमा, युके भिआई मार्फत युकेमा छन्, क्यानाडामा छन् वर्क पर्मिटमा, होइन अस्ट्रेलियामा वर्क पर्मिटमा पुगिरहेछन्। त्यसले गर्दाखेरि यो पढेका विद्यार्थीहरूले जस्तो एडिएचएम, डिएचएम, डिजिसी पढेका विद्यार्थीहरूले त्यसको 2 वर्ष उसले कुनै पनि देशको एक्सपिरियन्स चाहिँ लियो भने, कुनै पनि होटल एक्सपिरियन्स लियो भने उसलाई डाइरेक्ट चाहिँ वर्क पर्मिटको लागि वर्ल्ड वाइड चाहिँ जान सक्ने चाहिँ वातावरण चाहिँ बनाएको छ। कोही जापानमा पनि प्रोसेस गरिरहेको छन् हाम्रा सिनियर ब्याचका स्टुडेन्टहरू। त्यसले गर्दाखेरि यो काम गर्ने ठाउँहरू एकदम धेरै नै छ विद्यार्थीहरूको लागि। मात्रै विद्यार्थीहरूले कस्तो बुझाइ छ भन्दाखेरि अब छिट्टै विदेश जाउँ भन्ने छ, तर +2 गरेर जाने विद्यार्थीहरूले दुःख पनि पाइरहेको हामी देखिरहेको छौँ। अनि हामीले के भन्छौँ भने विद्यार्थीहरूलाई +2 गरेर विदेश नजाऊ, कि ब्याचलर गरेर जाऊ कि डिप्लोमा गरेर जाऊ। कम्ती ब्याचलर गर्दा मेच्योर बन्छ, डिप्लोमा गर्दा स्किल सहित जान्छ र जब गर्न सजिलो हुन्छ भन्ने गरेका छौँ।
अवश्य पनि हो,
यही हो सर।
त्यही हो। अब अन्तिम अन्तिम चरणमा आज आइएको छ। अनि सरलाई चाहिँ अब धेरै मैले प्रश्न गरिनँ, एउटा अथवा दुईवटा चाहिँ गर्न चाहन्छु म। त्यो चाहिँ मैले सरलाई यहाँ बोलाइसकेपछि त्यो मैले प्रश्न गर्छु गर्छु भनेको थिएँ मैले होइन, त्यो चाहिँ म गर्न चाहन्छु सरलाई चाहिँ। जस्तै सर, यो तपाईँ आर्मी ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्डबाट चाहिँ हुर्किनु भएको, बाबा इन्डियन आर्मी, पुपु होइन गोर्खा। तपाईँ अब हजुरको परिवारमा 3 भाइ नै हुनुहुन्छ फेरि होइन, धेरै उमेरको फरक त डिफ्रेन्ट त होइन जस्तो पनि लाग्छ मलाई, 2-2.5 वर्ष 3 वर्षको डिफ्रेन्ट नै हो जस्तो लाग्छ तिनै भाइ। तर तपाईँ अब पर्सनालिटी हेर्दाखेरि अब लाउरे जस्तो पनि देखिने होइन, तपाईँको चाहिँ अब गेटअपहरू हेर्दाखेरि तपाईँको र कहिले सोच आएन जस्तै बाबाको पनि सपना थियो होला कि अब म आर्मी भएँ, छोराहरूलाई पनि आर्मी बनाउनु पाए हुन्थ्यो होइन, त्यो एउटा सोच उहाँले पनि राख्नु भएको थियो होला सायद होइन। तपाईँको सोच के थियो? तपाईँ आर्मी बन्नेतिर सोच थियो कि अब होइन म आफ्नै फिल्ड हुन्छ नि, अब एजुकेसनलाई नै म चाहिँ प्रायोरिटी दिन्छु भन्ने जस्तो के थियो तपाईँको त्यो बेलाको चाहिँ तपाईँको सोच बालापन युवा अवस्थामा हुँदाखेरि?
एकदम म चाहिँ मेरो कस्तो छ भने यसमा पोलिटिक्स जोडिन्छ, म किन यता आएँ भन्ने विषयमा। मेरो प्युठान मेरो पुस्ता पुगेको, पुर्खा पुगेकै बहादुर शाहको सेनामा लड्दै पुगेको पुस्ता हो। निरन्तर मेरो बाबासँग आर्मी हुनुभयो। मबाट टुक्कै म पनि 5 महिना इलाहाबादको आर्मी क्याम्पमा आर्टिलरी 64 रेजिमेन्टमा बसेँ, जति बेला कारगिलको लडाइँ चलिरहेको थियो। कारगिल लडाइँ चल्दा म इन्फर्मल आर्मी जस्तै भएर आर्मी क्याम्पमै थिएँ बाबाको पल्टनमा। म चाहेको भए मलाई एउटा चिठीले म हैदराबाद सेन्टरमा गएर म चाहिँ आउँथेँ। बाबाले मलाई के, म इक्जाम दिएर गएँ अनि बाबाले के भन्नुभयो, त्यतिखेर एसएलसी दिँदाखेरि एक लामो समय आउँथ्यो रिजल्ट, अनि चैत वैशाखमा यस्तैमा चाहिँ माघमा केमा इक्जाम हुने गर्थ्यो, वैशाख जेठतिर आउँथ्यो। त्यो बेलामा म इन्डिया जान्छु भने बाबाले चाहिँ इन्डिया गएपछि चाहिँ यो बिग्रिन्छ, मसँग हिँड भनेर चाहिँ आर्मीमा चाहिँ लिएर जानुभएको थियो। एसएलसी पछाडि बाबाले रोजाउनु भयो। बाबाले चाहिँ हामीले त जीवनभरि इन्डियामा फाल्यौँ, तिमीहरू त एसएलसी नै पास गरेर रिजल्ट आएपछि म पास भएँ, सायद म एसएलसी फेल भएको भए म चाहिँ आर्मी जोइन गर्थेँ होइन। एसएलसी पास भइसकेपछि बाबाले दुईवटा अप्सन दिनु, पढ्छौ भने पढ, आर्मीमा जोइन गर्छु भने पनि त्यहाँको कमान्डिङ अफिसरले एउटा चिठी लेखिदिन्छु, हैदराबाद गएर रनिङ गरेर आऊ भनेर चाहिँ कुरा गर्नुभएको थियो। म 5 महिना बसेको छु त्यो आर्मीमा, सबै लगभग भित्रको इन्फर्मल आर्मी भएर काम गरेको छु। अनि त्यस पछाडि बाबाले रोजाइसकेपछि मलाई फेरि म 8 क्लासदेखि नै, करिब 6 क्लासदेखि नै म त्यतिखेरको प्युठानको राष्ट्रिय जनमोर्चाको विद्यार्थी सङ्गठन अनेरा सबै छैठौँको कक्षा इकाइदेखि नै काम गर्दै आएको थिएँ। अनि 52 सालदेखि रक्तिम सांस्कृतिक परिवारमा काम गर्दै आएको थिएँ। त्यसले चाहिँ मलाई के गरिरहेको थियो भन्दाखेरि यो अरूको देशमा भाडाको सिपाही बन्नुहुन्न भन्ने मानसिकता जबरजस्त बनाइदिइरहेको थियो।
ए
अनि त्यो जस्तो अब जीवन शर्माको गीतहरू, फोकल्यान्डको टापुबाट दलबहादुर चाहिँ विकको गीतहरू, असिना चाहिँ गोली वर्ष गड्यो छातीमा जस्ता गीतहरूमा हामी त्यसको आफै अभिनय गर्दै गर्थ्यौँ। त्यसले गर्दाखेरि मलाई अर्काको देशमा भाडाको सिपाही बन्नु न आफ्नै देशमा के गर्नुपर्छ भन्ने चाहिँ मलाई भइरहेको थियो।
हो
बाबाले त्यो रोजाइदिइसके पछाडि मैले झोला बोकेर, बाबा पनि रिटायर हुनुभयो, बाबासँगै हामी फर्केर चाहिँ आयौँ, नेपाल आयौँ।
ए
नेपाल आएर त्यसपछि म भोकेसनल त्यो म त्यही इन्डियामा जाने आउने गर्दा मेरो 1 वर्ष जुन ग्यापिङ भयो त्यो बिचमा मैले उता पनि ट्रेनिङमा सहभागी, यतापट्टि आएर पनि म इलेक्ट्रिकल ट्रेनिङ भएँ। तर चुज गर्दाखेरि इलेक्ट्रिकलको थुप्रै चाहिँ कोर्सहरू चलिराख्ने, होटल म्यानेजमेन्टको कम भएको भएर हामीले होटल म्यानेजमेन्ट सुरु गरेको, त्यसरी चाहिँ आएको। मलाई चाहिँ मेरो आर्मीमा कहिलेकाहीँ ब्लड मेरो चाहिँ जिजु पुर्खा त वीरचक्र प्राप्त गरेका होइन, त्यो फर्स्ट वर्ल्ड वारमा, सेकेन्ड वर्ल्ड वारमा मेरो बाजे लड्नु भएको गर्दाखेरि हरेक वर्ल्ड वारमा लडेका मेरो पुस्ताहरू छ होइन।
हो
गर्दाखेरि वीरचक्र प्राप्त गर्ने मेरो जिजु खलकमा हुनुहुन्थ्यो होइन, जिजुहरू होइन, बाजेको बाबाहरू त वीरचक्र प्राप्त गर्ने मान्छेहरू, यस्तो खालको चाहिँ पारिवारिक ब्याकग्राउन्ड थियो।
ए हजुर हो।
तर मलाई चाहिँ अब त्यो सधैँभरि अर्काको देशको सिपाही, अर्काको सीमा रक्षा, अर्काको देश रक्षा गरेर भने आफ्नो देशलाई नै समृद्ध बनाउन लागि आफैले केही गर्नुपर्छ भन्ने हुटुटी मलाई करिब त्यो 8 क्लासदेखि, म 6 क्लासदेखिलाई खासै बुझिनँ होइन, त्यो भनेको करिब 51 सालको कुरा हो, 51-52 सालको कुरा, 6-7 भनेपछि। अनि त्यसरी 52 सालदेखि रक्तिम सांस्कृतिक परिवारमा सांस्कृतिक हिसाबले लागेपछि लाउरे बन्नुहुन्न भन्ने चाहिँ भइसकेको थियो। फर्चुनेटली एसएलसी पास भएँ, एसएलसी फेल भएको भए म लाउरे त अहिले पेन्सन खाएर बस्थेँ।
ठिक छ, ठिक छ। अब सर यो हजुर एक एन्टरप्रेनर पनि हुनुहुन्छ होइन? अब आस्थम तपाईँ जन्माउनु भयो, अब जन्मिएको पनि तपाईँको 22 वर्ष पुरा भइसकेको छ होइन, एउटा एन्टरप्रेनर र अब राजनीतिकमा पनि एकदम कुशल दक्षताका साथ तपाईँ सक्रिय रूपमा चाहिँ लागिरहनु भएको छ है। म यसमा चाहिँ म तपाईँलाई के बुझ्न चाहेँ भन्दाखेरि तपाईँ एन्टरप्रेनर भन्न रुचाउनुहुन्छ कि कुशल राजनीतिकै भन्न रुचाउनुहुन्छ आफूले आफूलाई चाहिँ? ठ्याक्क छोटो तरिकाले चाहिँ।
यो दुईटा छ मेरो। यसमा पनि मेरो बुझाइ के हो भन्दाखेरि जति बेला म प्युठानको राजनीति, विद्यार्थी राजनीतिमा, स्कुलको राजनीतिमा थिएँ, त्यति बेला सिनियर लिडरहरू जाँदाखेरि त्यता विभिन्न टोल कमिटीको बैठक बसाल्यो, विभिन्न समूहको बैठक बसाल्यो। त्यसपछि त्यो बैठकबाट आइसके पछाडि विद्यार्थी लेबी उठाउने भन्ने चलन छ, लेबी उठाएर जाने। नेताहरू पुग्दाखेरि मान्छेले के भन्थ्यो भन्दाखेरि अब आयो पैसा उठाउन भनेर हाम्रो गाउँका सामान्य मान्छेहरूले त्यस्तो भनेपछि मलाई के लाग्छ, म नेता हुन्छु तर नेता चाहिँ चन्दा मागेर हुँदैन, म आफै सेल्फ सस्टेन भएर आफैले कमाएर चाहिँ राजनीति र समाजसेवा गर्छु भनेर म चाहिँ त्यसरी मैले भसँगै भने 8 क्लासदेखि नै त्यति बेला गाउँमा प्यौटे पसल भन्ने हुन्छ, मेरो आमासँग मैले 2200 रुपियाँ चाहिँ सापट लिएर मैले सानो पसल मेरो छुट्टै 8 क्लासदेखि नै प्यौटे पसल चाहिँ सुरु गरेको मैले। त्यो 2200 मैले एसएलसी गरेर छोडेर आउँदाखेरि 2.5-3 वर्षको अवधिमा छोडेर आउँदाखेरि त्यो 2200बाट 18,000को प्रपर्टी बनाएको थिएँ। त्यसपछि भाइहरू बहिनीहरूले हेर्न थाले, त्यो चलाउन सकेन, त्यसपछि म यता आएँ। त्यसो गर्दाखेरि मैले सानैदेखि मलाई के लाग्थ्यो, फुल्ली पोलिटिसियन मात्रै बन्दाखेरि करप्सनको लेभल हाई हुँदो रहेछ। अहिले नेपालमा पनि त्यस्तो छ, एउटा चप्पल पड्काएर सिंहदरबार छिर्ने नेताहरू आज चाहिँ करप्सनको सबभन्दा चाहिँ अगुवा चाहिँ उनीहरू बनिरहेछ। त्यसले गर्दाखेरि आफ्नो जीविकोपार्जन गर्ने कुराहरू आफैले व्यवस्था गर्न सक्यो भने त्यसलाई चाहिँ कसैको चन्दा माग्नु पर्दैन, कतै गएर भ्रष्टाचार गर्नु पर्दैन भन्ने मान्यताबाट गाइडेड भएर नै म व्यवसाय सहितको राजनीति, अहिले म जुन पार्टीमा आबद्ध छु नेसपा नयाँ शक्ति, त्यसको डकुमेन्टमै हामीले त्यो 72सम्म लेख्दै डाक्टर बाबुराम भट्टराई लेख्नु भएको छ, अबको राजनीति चन्दा मागेर चाहिँ गर्ने राजनीति होइन, यसै अहिलेको व्यवसाय सहितको राजनीतिमै जानुपर्छ। त्यसो त व्यवसाय गर्दाखेरि उसले आफ्नो चाहिँ जीवन चलाउने कामहरू गर्छ र राजनीतिमा उसले कसैको चाहिँ हात थाप्नु पर्दैन, कसैसँग हात थाप्नु पर्दैन। त्यसो भयो भने मात्रै राजनीति सेवा बन्छ, नत्र राजनीति चाहिँ पेसा बन्छ। पेसा बनेपछि उसले कमाउन थाल्छ, पेसाले त कमाउने हो। त्यस कारण राजनीतिलाई पेसा होइन सेवाको रूपमा हेर्नुपर्छ भनेर अहिले मैले प्यारलली पोलिटिक्सलाई पनि, सोसियल वर्कलाई पनि र बिजनेसलाई पनि लगिरहेको छु। यो पूरक पनि छ, तर मलाई लाग्छ सम्भवतः म चाहिँ यो फुल्ली व्यवसाय छोडेर राजनीति पनि बन्दैन, अनि राजनीति चटक्कै छोडेर व्यवसाय मात्रै पनि बन्दैन होला। किन म लगभग 51 सालदेखि राजनीतिमा जोडिएको अब 31 वर्ष भयो, होइन, 31 वर्ष वैशाख 31 वर्ष भइसक्यो होइन।
31 वर्ष भयो।
31 वर्षको मेरो चाहिँ करियर छोडेर म कहाँ जाने होइन, सबै सम्बन्धहरू छ मेरो सामाजिक राजनीति, त्यसले गर्दा यो पनि छोड्न सकिँदैन। व्यवसाय छोड्यो भने म चाहिँ करप्सनको पाटो बोक्नु पर्ने छ, करप्टेड चाहिँ लिडर बन्न पनि चाहन्न। त्यस कारण चाहिँ व्यवसाय सहितकै राजनीतिलाई जस्ट सेवाको रूपमा चाहिँ लिन चाहन्छु।
एकदम एकदम राम्रो क्वेसन। अब अन्तिम क्वेसन मैले सोध्न चाहेँ, जस्तै तपाईँ जिएस गुरुङ उर्फ कमान सिंह गुरुङ कस्तो किसिमको चाहिँ व्यक्तित्व होला, जो कोहीले चाहिँ बुझ्न चाहनेहरू होइन तपाईँको बारेमा चाहिँ जिएस गुरुङ को हो त, कस्तो किसिमको जीवनशैली अपनाउने व्यक्तित्व हो त, कसैको सवालहरू हुनसक्छ भने त्यसमा चाहिँ आफ्नो बारेमा चाहिँ कस्तो किसिमको अब मान्छे जान्न चाहने हरू पनि धेरै हुनुहुन्छ है, आफूले आफूलाई कसरी परिभाषित गर्नुहुन्छ भन्दा?
जिएस गुरुङ सामान्य मान्छे हो, ग्रास रुटमा काम गर्ने मान्छे हो। म मेरो स्कुलको चेयरपर्सन प्लस एमडी छु। मेरो त्यो आश्रम कलेजमा टोयलेट पनि म सफा गरिरहेको हुन्छु, झार पनि म गोडिरहेको हुन्छु होइन, सबै गरिरहेको हुन्छु म होइन, मोपिङ पनि म गरिरहेको हुन्छु। गर्दाखेरि त्यहाँदेखि म म्यानेजर तहको काम पनि गरिरहेको हुन्छु। पोलिटिकल्ली हेर्दाखेरि म चाहिँ पार्टीको एउटा माथिल्लो तहमा पनि काम गरेँ। बाबुराम भट्टराई जस्तो बौद्धिक नेतासँग रहेर उहाँकै एउटा महासचिवको प्रतिद्वन्द्वी भएर पनि पार्टीमा चुनाव लड्ने ठाउँमा पुगेँ। प्युठानबाट चाहिँ संसदको निर्वाचन पनि 74मै चाहिँ करिब 34-35 वर्ष उमेरमा त्यहाँ चुनाव पनि फेस गरेँ, सबै अनुभवहरू गरेँ। इन्टरनेसनल एरिनामा पनि मैले इन्टरनेसनल लेभलको कुरा गर्ने हो भने अमेरिकामा पनि 2012मै मैले चाहिँ एउटा युथ लिडरसिपको कार्यक्रममा सिलेक्ट भएर काम गर्ने मौका पाएँ। अहिले यसैले एउटा खुलासा पनि गरिहालौँ यहाँ, मेरो 31 वर्षको अनुभवले मैले अहिले भर्खरै दिल्लीबाट एउटा अवार्ड अनररी डक्टरेट पनि प्राप्त गरेको छु। खास गरिकन त्यो चाहिँ सोसियल एन्ड पोलिटिकल साइन्समा doctorate in philosophy in social and political science भनेर हामीले त्यो अगस्तमा एभनलिक युनिभर्सिटी प्युर्टोरिको अमेरिकाले मेरो प्रोफाइल स्टडी गरेर नै अहिले खास त सोसियल र पोलिटिकल वर्कमा गरेको मेरो कन्ट्रिब्युसन जुन थियो त्यसलाई हेरेर नै त्यहाँबाट एउटा डक्टरेट उपाधि, मनार्थ उपाधि पनि प्रदान गरेको छ।
ए
मलाई लाग्छ त्यो चाहिँ यही मेरो 31 वर्षको अवधिमा सामाजिक, राजनीतिक, व्यावसायिक जुन तिनवटा कामलाई मैले ब्यालेन्सिङ गरेरलाई त्यो चाहिँ जो कोहीले गर्न सक्दैन भन्ने हिसाबले गरेर त्यो सामान्यदेखि आइपर्दाखेरि माथिल्लो तहको भूमिका पनि निर्वाह गर्न सक्छु भन्ने हिम्मत राख्ने अब युवाबाट यसो प्रवृत्तितिर ढल्किँदै गरेको मान्छे भनेर बुझ्यो भने सबैलाई सजिलो हुन्छ।
हजुर, धेरै धेरै खुसी लाग्यो सर, व्यस्तताको बावजुद पनि एकदम मूल्यवान समय दिनुभयो, आइदिनु भयो, हृदयदेखि नै हजुरलाई चाहिँ हार्दिक ज्ञापन प्रकट गर्न चाहन्छु सरलाई चाहिँ।
ल, तपाईँलाई पनि धन्यवाद। कफी हब जस्तो यो अर्गनाइजेसन जुन एउटा ब्रान्ड स्थापित गरिदिनुहुन्छ, त्यो ब्रान्डमा ल्याएर आश्रमको विषयमा छोटो मेरो सोसियल पोलिटिकल अर्गनाइजेसन खासै धेरै जान पाइएन त्यसमा, जस त्यो विषयमा पनि जुन भनाइराख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र कफी हब प्लस तपाईँको यो जुन युट्युब च्यानल छ, यो च्यानललाई पनि सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
ल, नमस्कार। ल।